हाम्रो नेपाली समाजमा होइन एउटा ठुलो मिसकन्सेप्सन छ डाइटिङ र फास्टिङको विषयमा। किनभने हामी जुन चाहिँ हाम्रो नेपालीहरूमा चाहिँ के भन्छ नि, हामी जुन चाहिँ खाना नखाई नखाई बस्छौँ है, त्यसलाई डाइटिङ भन्छ। तर त्यो डाइटिङ होइन, त्यो फास्टिङ हो। फास्टिङ चाहिँ जसलाई चाहिँ खाना नखाई बस्नुलाई भन्छ त्यसलाई फास्टिङ भन्छ। अनि डाइटिङ चाहिँ त्यसलाई भन्छ जसमा चाहिँ हामीले एकदम ब्यालेन्स डाइट मिलाएर खान्छौँ, जस्तै कार्बोहाइड्रेट, फ्याट, मिनरल्स अनि भिटामिन, प्रोटिन, यो सब मिलेको हाम्रो खाना हुन्छ। जहिले पनि हाम्रो प्लेटमा चार भाग गरेर गर्नुपर्छ, जसमा ग्रिन भेजिटेबल्स, प्रोटिन अनि कार्बोहाइड्रेट अनि फ्याटको मात्रामा हुनुपर्छ अनि फ्रुट्स हुनुपर्छ, यस्तो भन्छ है। यसलाई भन्छ डाइटिङ। अनि जुन यो डाइट मिलाएर खाएको खानाले चाहिँ हामीलाई फ्याट लसदेखि लिएर सब कुरामा हामीलाई मद्दत गर्छ है। अनि फास्टिङ पनि कहिलेकाहीँको लागि चाहिँ राम्रो हो, तर कन्टिन्युस फास्टिङ गर्नुभयो भने चाहिँ यसले चाहिँ हामीलाई मेटाबोलिजमहरू डाउन हुने अलिकति चान्सेस हुन्छ। त्यही भएर तपाईँको बडीलाई के चाहिएको छ त्यो हेरेर गर्नुहोला।